दिदीबहिनीहरूलाई आएर माइतीहरूले भोजन खिलाउने, नाच्ने, गाउने, माइतीमा आउने, रमाइलो गर्ने, जन्मभूमिमा आएर भगवानको उपासना गर्ने, भगवान शिवको व्रत बस्ने, हामीले यसरी आफ्नो चाडबाडलाई मनाउँछौँ। त हाम्रो हिन्दू धर्मको चाडबाड चाहिँ सबै नै भगवान्सँग जोडिएको छ, धर्मसँग जोडिएको छ र जुनै पनि हामी चाडबाड मनाउँछौँ भगवान्को उपासना गरेकै हुन्छौँ। त यो अति नै राम्रो खुसीको कुरा हो तपाईँ हामीलाई। र हाम्रो पूर्वजहरूले यस्तो राम्रो पर्वहरू, संस्कारहरू छोडेर जानुभयो र त्यसलाई तपाईँ हामीले जगेडा गर्नु तपाईँ हाम्रो कर्तव्य अवश्य नै हो। र तर अहिले हामीले बुझ्दै जाँदाखेरि यसो सेरोफेरो आसपासमा गाउँघरदेखि लिएर सहर बजार समाजमा हेर्दै जाँदाखेरि अलिकति तिज चाहिँ पहिलाको भन्दा विकृति हो कि भने जस्तो बुझिन्छ र प्राय जनमानसको भनाइमा पनि त्यही सुन्ने गरेका छौँ। र यसकारण हामीले यो हरितालिका व्रत, यो तिज मनाउँदा कसरी मनाउने, यो कुरोलाई तपाईँ हामीले चाहिँ राम्रोसँगले सोचेर विचारेर मनायौँ भने हामी साँच्चै धर्म संस्कृतिको जगेडा गर्न सक्छौँ र आउनेवाला भावी पिँढीहरूलाई पनि हामीले राम्रो संस्कार दिन सक्छौँ। र भविष्यमा हाम्रो अन्तिथहरूले पनि हामीलाई नै सेबासी पनि दिन्छ, हाम्रो पूर्वजहरूले यति राम्रो संस्कार दिएर जानुभयो भनेर। हाम्रो हजुरआमाले, हाम्रो दिदीले, हाम्रो मुवाले यस्तो राम्रो राम्रो भगवान्को उपासना गर्नुहुन्थ्यो, भगवान् शिवको उपासना गर्नुहुन्थ्यो, भजन कीर्तनहरू गाउनुहुन्थ्यो अनि भगवान्कोमा बस्नुभएको छ। त्यसले गर्दा उहाँलाई हामी प्राणेश्वर पनि भन्छौँ। र यसकारण सम्पूर्ण दिदीबहिनीहरू, बोजू, आमा, फुपू, माइजू जो पनि हुनुहुन्छ, हजुर सबैजना यो 2081 सालको यो हरितालिका तिज व्रत मनाउनुमा सबै उत्सुकता भएर हामी मनाउँछौँ, तयारी गर्छौँ। र हामीले यसरी बुझेर, शास्त्र अनुकूल बुझेर हामीले जसरी माता पार्वतीले मनाउनु भएको थियो, माता अनुसुईया उहाँले पनि मनाउनुहुन्थ्यो तिज, सीताले, सावित्रीले, कुन्ती, मन्दोदरी, द्रौपदी, माता मदलसा, हजारौँ गोपिनीहरूले तिज मनाउनुहुन्थ्यो। त कुन रूपले मनाउनुहुन्थ्यो? सबैले परमहंसरूपी प्रभु प्राणेश्वर भगवान आशुतोष शिवको ज्योतिर्लिङ्गको दर्शन गरेर, अन्तरात्मामा अनुभूति गरेर हर्ष उल्लासको साथ प्रसन्न मुद्रामा दिदीबहिनी नाच्ने, गाउने, भोजन मिठो बनाएर खाने र प्रभुलाई पनि नचाउनुहुन्थ्यो। प्रभु पनि भक्तको माझमा नाच्नुहुन्थ्यो। सबैको घटघटमा, सबैको नारीहरूको, दिदीबहिनीहरूको हृदय मन्दिरमा भक्तको बस भगवान हुनाले, भक्तले जब पुकार गरे भक्त वत्सल भगवान हुनाले सबको घटघटमा लीला रच्नुहुन्थ्यो। र यसकारण तपाईँ हामी पनि त्यसरी मनायौँ भनेदेखि हाम्रो हृदय मन्दिरमा प्रभु आएर प्रसन्न भएर बसिदिनुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ, वरदान दिनुहुन्छ अनि हामी खुसी हुन्छौँ। र हामी अत्यन्तै खुसी मात्र होइन, परम आनन्दित हुन्छौँ, परम सुखी हुन्छौँ।